मुखे दाना त होइन यो।
एकमुखे दाना पर्छ।
एकमुखे चाहिँ चाहिएको
त्यसको बिचमा एउटा चाहिँ एकमुखे छ, त्यसो गर्दा महत्त्व अलिक बढ्छ।
एकमुखे चाहिँ चाहिएको थियो, प्राप्त भएन।
हाम्रो सचिव कामलाई चाहिँ एकमुखे परसै ल।
धन्यवाद संयोजक ज्ञानराम प्रसाईज्यू। र म सर्वप्रथम उपस्थित हाम्रा कलाकार साथीहरू हुनुहुन्छ, व्यवस्थापन समितिको व्यक्तित्व हुनुहुन्छ, आदरणीय स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ। म सरबाट एकपल्ट सर परिचयको लागि हार्दिक अनुरोध गर्दछु।
म चारपानी अर्जुनधारा विकास समाजको अध्यक्ष, यो नाट्य समूहको वरिष्ठ उपाध्यक्ष अनि घनश्यामको चाहिँ भिनाजु है।
नमस्कार, म देवीमाया प्रसाई, क्षितिज नाट्य समूहको कलाकार।
नमस्कार, म मुना प्रसाई, क्षितिज नाट्य समूह कलाकार कोषाध्यक्ष।
नमस्कार, म माधव प्रसाद सिटौला, चारपानी अर्जुनधारा विकास समाजको उपाध्यक्ष र क्षितिज नाट्य समूहको कलाकार।
नमस्कार, म दिल्लीराम सिटौला, क्षितिज नाट्य समूहको सल्लाहकार सदस्य र सारा नेपालको संरक्षक पनि।
सबैमा नमस्कार, म माधव कल्पित, क्षितिज नाट्य समूहको संयोजक।
नमस्ते, म पनि यानु प्रसाई, मेरो बिर्तामोड 5 हो। यो झापा नाटकघर व्यवस्थापन समिति भनेर हामीले एउटा बनाएको छौँ, त्यसको संयोजक।
नमस्ते, वीरेन्द्र बस्नेत। मेरो घर चाहिँ दमक नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। म अर्थमन्त्रीज्यूको प्रमुख स्वकीय सचिव तथा नेकपाको प्रदेश नम्बर 1 को सदस्य।
धन्यवाद हाम्रो मान्यज्यूहरू।
म पूजन मङ्गाती, घर 5 थर, मन्त्रीज्यूको स्वकीय सचिव।
धन्यवाद। यो क्षितिज नाट्य समूह मन्त्रीज्यू पनि योसित पक्कै पनि जान पहिचान हुनुहुन्छ। जतिखेर 2058 सालमा हामीले मेची अञ्चलका युवा प्रतिभाहरूको सामूहिक भेलाद्वारा चाहिँ पाँचथर जिल्लाको नगरी फिलिम बजारमा यसको स्थापना गरेर पाँचथर जिल्लाका 41 गाविसको 9वटा वार्डमा चाहिँ हामीले HIV AIDS सम्बन्धी, लागु औषध सम्बन्धी, अनिवार्य रूपले घर घरमा चर्पी निर्माण सम्बन्धी युनिसेफको कार्यक्रम लिएर चाहिँ गाउँ गाउँमा सशक्त जनआन्दोलनको बेला समेत हामीले चाहिँ गाउँघरमा पुगेर स्थानीय स्तरदेखि नेपाल टेलिभिजनको पर्दासम्म पुगेर चाहिँ समाज परिवर्तनको लागि अहोरात्र काम गर्दै आउँदा अहिले प्रदेश नम्बर 1 भित्र जम्मा 18वटा शाखा उपशाखाभित्र 552 जना बाल, युवा र वृद्ध गएर प्रतिभाहरू सङ्गठित गर्दै यहाँसम्म आउन सफल भएका छौँ। र पाँचथरमा जन्माएको एउटा सानो बिरुवालाई झापाको यो सुन्दर नगरीमा ल्याएर एउटा जरो गाड्ने अवस्था प्राप्त भएको छ। बिर्तामोड 5 निवासी आदरणीय मनोज निरौलाज्यूले 3.5 कट्ठा जम्मा जग्गा क्षितिज नाट्य समूहलाई राजीनामा पास गरेर दिनुभएको छ भने बाँकी 6.5 कट्ठा जग्गा 10 देखि 15 वर्षको लागि लिजमा दिनुभएको छ र समूहले किन्न चाहेको खण्डमा उहाँले यो जग्गा पनि समूहलाई नै उचित रकममा हस्तान्तरण गर्ने एउटा योजना अनुरूप हामीले प्रदान गर्नुभएको छ। र यसैमा चाहिँ हामीले बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गर्दैछौँ। र आज लिम्बूले लिम्बूको अस्तित्व, बाहुनले बाहुनको अस्तित्व र पहिचान खोजिरहेको बेला हामी सबै जात जाति भाषा भाषीको सामूहिक अपनत्व हुने गरी हाम्रा बाबुबाजेले के खान्थे, कस्तो ठाउँमा बस्थे, कस्तो कल्चरमा उनीहरू हुर्केका थिए, हिजो ज्वरो आउँदाखेरि चिरैतो पिएर 100 वर्ष बाँचेका हाम्रा पिता पुर्खा आज तिनैका सन्तान हामी गर्वैदेखि चाहिँ रोगलाई बोकेर आएको छौँ। कमसेकम हाम्रो संस्कार संस्कृति, हाम्रो धरोहरलाई पहिचान गराउन सकौँ भन्ने उद्देश्यका साथ यो अभियानलाई अगाडि बढाएको छौँ। आज मन्त्रीज्यूको निकै व्यस्तताको बावजुद पनि यहाँ पालिदिनु भएको छ, मलाई खुसी लागेको छ। विजय सर र हामी हिजो ब्रिगेडमा बसेर सँगसँगै सुखानी जनसांस्कृतिक मञ्चमा, सामना जनसांस्कृतिक मञ्चभित्र रहेर हामीले एउटा चलचित्र पनि निर्माण गरेको थियौँ, परिणाम भन्ने। आज उहाँ पनि एउटा जिल्लाको नेतृत्वमा र हामी पनि यहाँ रहेर चाहिँ एउटा कला साहित्य सिर्जनाको साधना गरिरहेको र हामीलाई नजिकबाट स्थापना कालदेखि नै चिन्नुहुने आदरणीय मन्त्रीज्यू, आदरणीय मान्य सदस्यज्यू लगायत सबैको माया ममता स्नेह पाएको छौँ र पक्कै पनि हामी यो नाटकघर, यो बहुजाति बहुभाषी सांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर पक्कै पनि यहाँहरूको कार्यकालमा हामी बनाउन सक्छौँ। हामी त गोठालो गइरहेको छौँ, यसको पूर्ण जिम्मेवारी चाहिँ यहाँले लिइदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै यो हाम्रो एउटा पत्र छ, यो पत्र चाहिँ मन्त्रीज्यूलाई प्रदान गरिदिनु हुन म आदरणीय संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दै यो हामीले अर्ग्यानिक यो आलु मकै गाउँघरको अनि यो ग्रिन टी तयार पारेको छौँ र यो ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हामीले बुझेको छ नि।
खोइ गुन्द्रुक हाल्नु भएन?
गुन्द्रुक
त्यहाँ गुन्द्रुक हाल्दैछ, गुन्द्रुक पनि साँधिएको छ यहाँ।
खुर्सानी
यो चाहिँ एकदमै अर्ग्यानिकै भयो। हामीले चाहिँ
अलिक सेलायो, धेरै बेर भयो भुटेर राखेको।
अलिअलि ओसियो क्या,
1-1.5 घन्टा अगाडि नै यो तय गरेको।
हामीले दुर्गापुरबाट यता ल्याउन आँटेको थियौँ कि परबाटै भएन।
होइन, माथितिर मान्छे धेरै भेला भएका उनीहरूलाई पनि समयको
समयमा गर्नुपर्छ।
नुन खुर्सानी पनि
पर पर उहाँ दाहिर हुन्थ्यो, पर दिएको उता।
भयो भयो।
उता पर पर।
कतिजना हुनुहुन्छ? यो बाटाको घर हो नि त।
गाडी फसेको
तिनै बत्ती बलेका
हजुर, हरि सरकै छोरा हो,
मेरै छोरा हो। घनश्याम चाहिँ जान्नुहुन्छ नि त, घनश्याम मेरो ससुराली, उहाँले
म जान्छु,
उहाँले जान्नुहुन्छ।
हाम्रो पाँचथरमा
खुर्सानी, नुन खुर्सानी पनि हुन्छ यसमा, नुन खुर्सानी हुन्छ।
यो अहिले जुन बिल्डिङ बनाए।